हिजोको जुन चाहिँ प्रोग्राम थियो एनआरसी, सिसिए अनि एनपीआरको विषयमा जुन चाहिँ विरोधाभास भइरहेको छ, भारतव्यापी विरोधाभास भइरहेको छ, यसमा जस्तो प्रकारले माननीय मुख्यमन्त्रीको अगुवाईमा हिजो दार्जिलिङमा जुन चाहिँ प्रकारले र्याली सम्पन्न भयो, यो विरोधाभास र्यालीमा गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण भातृ सङ्गठन लगायत सम्पूर्ण समष्टिबाट प्रतिनिधित्व आएर सहभागिता जनाएको थियो। यो सहभागिता अनुसार हामीले जस्तो प्रकारले यहाँनिर एनआरसीको प्रक्रियालाई हामीले विरोध गरिरहेका छौँ, यो विरोधाभास चाहिँ सफलतापूर्वक सम्पन्न भएको हामीले महसुस गरिरहेका छौँ। साथसाथै आज जस्तो प्रकारले देशका सपुत, वीर सपुत स्वतन्त्र सेनानी सुभाष चन्द्र बोसको 123वां जन्म जयन्तीको पावन अवसरमा जस्तो प्रकारले यहाँनिर चौरस्तामा आज सम्पन्न भएको कार्यक्रममा हामीले सुभाष चन्द्र बोसको गोर्खा जातिप्रतिको वफादारिता अनि गोर्खा जातिप्रति उनको जुन चाहिँ प्रकारको सहानुभूति थियो, जो गोर्खा जातिप्रति उहाँको जुन चाहिँ एउटा विश्वसनीयता थियो, त्यसको आधार अनुसार आज हामी यहाँ पनि हामीले यो कार्यक्रममा उहाँको योगदानको कदर गर्दै उहाँलाई हार्दिक श्रद्धा सुमन साथै श्रद्धाञ्जली अर्पण गर्न गोर्खा जनमुक्ति मोर्चाका जिल्ला समिति कार्य कालेबुङबाट पनि हामीले प्रतिनिधित्व गरेका थियौँ। आजको यो सभा पनि खुबै सौहार्दपूर्ण प्रकारले सम्पन्न भएको हामीले महसुस गरिरहेका छौँ। हजुर, माननीय मुख्यमन्त्रीले जस्तो प्रकारले आज गोर्खा जातिप्रति जुन चाहिँ प्रकारले गोर्खा जातिको योगदानको कदर गरेर जस्तो प्रकारले आइएनए फौजमा गोर्खा जातिले गोर्खा फौजले पुर्याएको योगदानको जस्तो प्रकारले मुक्त कण्ठले प्रशंसा गरेर त्यसको मूल्याङ्कनको विषयमा जस्तो प्रकारले वक्तव्य दिनुभयो, त्यसको निम्ति माननीय मुख्यमन्त्रीप्रति गोर्खा जनमुक्ति मोर्चा आभार व्यक्त गर्दछौँ।